आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यतिबेला निर्वाचन आयोगको सम्पूर्ण ध्यान केन्द्रित छ। आउँदो फागुन 21 गते हुने उक्त निर्वाचनका लागि करिब करिब आफ्नो काम सकिसकेको आयोगले अब निर्वाचन आचार संहिताको पूर्ण पालनाका साथ भयरहित र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्नेतर्फ केन्द्रित छ। त्यसका लागि आज देशैभर 165वटै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत एवं निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। जिल्ला सदरमुकाममा 77वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र त्यस बाहिरका 88 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएका छन् भने मतदान केन्द्रमा खटिने मतदान अधिकृतको काम, कर्तव्य र अधिकार समेत निर्धारण गरिसकेको छ। आजै आयोगले निर्वाचन र निर्वाचन आचार संहिता कार्यान्वयनका विषयमा दलहरूसँग पनि परामर्श गरेको छ। आयोगले तयार पारेको निर्वाचन आचार संहिता कार्यान्वयनका लागि निर्वाचनमा भाग लिने दलहरूसँग छलफल गरेको हो भने आयोगका अनुसार आचार संहिता कार्यान्वयनको मिति तय हुन बाँकी छ। तथापि दलहरूले आचार संहिताको पूर्ण पालनामा आयोग समक्ष पूर्ण प्रतिबद्धता जनाएका छन्। छलफलमा सहभागी दलका प्रतिनिधिहरूले निर्वाचन आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयनमा नजाँदा विगतको निर्वाचन पनि सहज हुन नसकेको स्मरण गराउँदै यसपटक आचार संहिता कार्यान्वयनका लागि अनुगमन प्रणालीलाई प्रभावकारी बनाउन निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईले निर्वाचनको प्रचार सम्बन्धी आचार संहितामा उल्लेख व्यवस्था व्यावहारिक नरहेकोतर्फ निर्वाचन आयोगलाई सचेत गराउँदै आचार संहिता कार्यान्वयनका लागि आयोगको मोनिटरिङ सिस्टम प्रभावकारी नहुँदा निर्वाचन सहज नबनेको र पैसाको चलखेल तथा मनी मसलको प्रयोगलाई नियन्त्रण गर्ने कुरामा ध्यान दिनुपर्ने विषयमा पनि जोड दिनुभयो। निर्वाचनका लागि उम्मेद्वारले ढुक्कका साथ जनतामा जान पाउने र भयरहित वातावरणमा निर्वाचन हुने सुनिश्चितता दिलाउनु पर्ने भन्दै उहाँले आचार संहिता कार्यान्वयनका लागि भने एमाले पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो।
यो आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयनमा लिएर जाने कुरा को मोनिटरिङ सिस्टम प्रभावकारी नहुँदाखेरि यो प्रभावकारी हुन सकेको छैन, निर्वाचन सहज बनेको छैन र विशेष गरी पैसाको चलखेल र मनी मसलको प्रयोग चाहिँ को त्यसलाई नियन्त्रण गर्ने मामलामा निर्वाचन आयोग कति तयार छ, यो एउटा पक्ष रह्यो भने अर्को यो निर्वाचनका लागि सुरक्षा वातावरण कति ढुक्कका साथ उम्मेद्वारहरू जनताको बीचमा जान पाउने, भयरहित वातावरणमा कुनै प्रब्लममा नपरिकन निष्पक्ष हुने कुराको सुनिश्चितता अझै भइसकेको छैन भन्ने हाम्रो मान्यता रहेको छ। त्यसो हुनाले त्यो विश्वास दिलाउने कुरामा निर्वाचन आयोगको भूमिका के कस्तो रहेको छ?
यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले निर्वाचन आचार संहिता अनुगमनका लागि भरपर्दो मेकानिजमको व्यवस्था गर्न आयोगलाई सुझाव दिनुभयो। अहिले सामान्य अवस्थाको निर्वाचन नरहेको र विषम राजनीतिक परिस्थिति रहेकाले आचार संहिता कार्यान्वयनमा राजनैतिक दल, उम्मेद्वार तथा आयोगले विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको भन्दै उहाँले निर्वाचन पछिको परिणाम पनि सर्वमान्य हुने गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
हामी सामान्य अवस्थामा निर्वाचनमा छैनौँ, यो त नियमित निर्वाचन होइन। यसको विशिष्ट अवस्थामा विशिष्ट राजनीतिक अवस्था छ, यस अवस्थामा निर्वाचनमा जाँदैछौँ। विगतमा आचार संहिता पालनामा क्रमशः धेरै सुधार पनि आएको छ पछिल्लो दुई दशकको निर्वाचन। तर अहिलेको यो आचार संहिता कार्यान्वयनमा हामी राजनीतिक दलहरू, उम्मेदवारहरू सो अनुशासनमा बस्नुपर्ने मुख्य जिम्मेवारी रहेको छ एकातिर। अर्कोतिर हामीले आफ्नो निर्वाचन एउटा महोत्सव हो, लोकतन्त्रको एउटा मेरुदण्ड हो र यसले रिजल्ट दिइसकेपछि त्यो सर्वमान्य अथवा मान्य हुनुपर्छ, स्वीकार्य हुनुपर्छ। त्यसको लागि हामी सबैले आचार संहिता पालना गरौँ, त्यसमा चाहिँ आफ्नो दललाई, आफ्ना चाहिँ उम्मेदवारहरूलाई प्रतिबद्ध राखौँ भन्ने नै मेरो सबै दलहरूसँग अनुरोध रहन्छ।
यस्तै नेपाली कंग्रेसका नेता मिन विश्वकर्माले दलीय व्यवस्था र बहुदलीय प्रतिस्पर्धा रहेको अवस्थामा पछिल्लो समय निर्वाचनको क्रममा राष्ट्रिय झण्डाको दुरुपयोग बढ्दै गएकाले यसको विशेष ख्याल गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै विज्ञान र प्रविधिको दुरुपयोग गरी निर्वाचन बिथोल्ने र अराजकता मचाउने गतिविधि पनि हुन सक्ने भएकाले यसको निगरानी गर्ने संयन्त्र निर्माण गर्न सुझाव दिँदै उहाँले कंग्रेसले विगतदेखि नै हरेक निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्ने कुरामा जिम्मेवारी वहन गर्दै आएकोले यसपटक पनि आचार संहिता कार्यान्वयनमा नचुक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बहुदलीय व्यवस्थामा दलीय प्रतिस्पर्धा भएको हुनाले राष्ट्रिय झण्डाको दुरुपयोग नगराइदिनलाई मेरो विनम्र अनुरोध छ। अर्को कुरा, अग्रिम मतदाताको प्रतिबद्धता देखिन्छ। यस्तो बेलामा एआईको जमाना अथवा आइटीको जमाना छ, जस्तो पनि चाहिँ दुरुपयोग हुन्छ त्यसको पनि निगरानी गर्न सक्ने गरीको हाम्रो संयन्त्र निर्माण गरौँ। आचार संहिता पालना गर्नका लागि नेपाली कङ्ग्रेस पार्टी धेरै लामो समयदेखि एक्लै हुँदा पनि पहिलो पटक पार्टी दर्ता गरौँ, माग्दा बहुदल माग्यो, प्रतिस्पर्धामा गर्यो, जनतामा विश्वास गरेको छ। त्यसो भएर हामी चुनावमा जाँदाखेरि चुनावलाई भयरहित, शान्तिपूर्ण, निष्पक्ष निर्वाचन गरौँ भन्ने अनुरोध गर्दैछु। धन्यवाद।
दलहरूसँगको छलफलमा उठेका जिज्ञासाको जवाफ दिँदै निर्वाचन आयोगले आचार संहिता पालना गराउन कुनै कसर बाँकी नराख्ने बताएको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनलाई स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउन सबै राजनैतिक दल र पक्षलाई आग्रह गर्दै आचार संहिता उल्लङ्घन गर्नेलाई कारवाहीको दायरामा ल्याइने चेतावनी दिनुभयो। निर्वाचन आयोगले नाजायज तरिकाले कुनै पनि आचार संहिता नबनाउने र कानुनको लक्ष्मण रेखाभित्र रहेर कानुनलाई परिपालन गराउने सन्दर्भमा आचार संहिता परिपालन गराउने सन्दर्भमा कुनै पनि कसर बाँकी नराख्नेतर्फ सचेत गराउँदै राम्रोसँग अनुशासित तरिकाले कानुन परिपालन गरी फागुन 21 गते हुने निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउने गरी भूमिका खेल्न सबैलाई आह्वान पनि गर्नुभयो।
आचारसंहिता परिपालन गराउने सन्दर्भमा निर्वाचन आयोगले कुनै पनि कसर बाँकी राख्दैन भन्ने कुरो यहाँहरूले विश्वास गर्नै भएको छ। त्यसो भए हुनाले राम्रोसँग अनुशासित भएर कानुनलाई परिपालन गरिदिनुहोस् र आगामी फाल्गुन 21 गते हुने निर्वाचनमा यहाँहरूले स्वच्छ, स्वतन्त्र, निर्भीक र भयरहित वातावरणमा प्रतिस्पर्धा गरेर निर्वाचित भएर आइदिनुहोस्। आएर मुलुकमा सुशासन प्रवाह गरिदिनुहोस्। सुशासन प्रवाह नै यहाँहरूको मूल धर्म हो र मुलुकलाई अग्रगामी निकास दिने बाटो यो मात्रै हो, अरू कुनै पनि छैन। त्यसकारण निर्विकल्प निर्वाचन सम्पन्न गर्न सबैको साथ र सहयोग आवश्यकता छ। साथ सहयोग दिनुहुनेछ भन्ने विश्वास।
गत भदौमा भएको जेनजी आन्दोलनले तत्कालीन सरकार नै बहिर्गमनमा पारेपछि बनेको वर्तमान अन्तरिम सरकारले घोषणा गरेको आसन्न फागुन 21 को निर्वाचनलाई निर्धारित समयमै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने गरी आयोगले आफ्नो काम कारबाही करिब करिब सकेको छ। जसअनुसार अब आचार संहिता कार्यान्वयनको पूर्व सन्ध्यामा आयोगले निर्वाचनमा भाग लिन आयोगमा दल दर्ता गरेर तयारीमा जुटेका दलहरूसँग आज छलफल र परामर्श गरेको हो। कतिपय दलहरूले निर्वाचनलाई लिएर विभिन्न शङ्का आशंका व्यक्त गरिरहेको समयमा र मुलुकको ठूलो दल नेपाली कंग्रेस विभाजनको विवाद टुङ्गो लगाउने जिम्मा आयोगकै काँधमा आइपरेको अवस्थामा निर्धारित समयमा निर्वाचन हुनेमा शङ्का गर्दै आएका थिए। तथापि आयोगले निर्धारित समयमै कुनै पनि हालतमा निर्वाचन सम्पन्न गर्ने अठोटका साथ आफ्नो काम कारबाही अघि बढाएको छ। जसअनुसार अब निर्वाचन आचार संहिता लागू हुँदैछ। तसर्थ आसन्न निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा भयरहित वातावरणमा सम्पन्न गराउनका लागि निर्वाचन आचार संहिताको पूर्ण पालना गर्नु सबै राजनीतिक दल, उम्मेद्वार, आयोग, सरकार, मतदातादेखि सरकारवाला पक्ष सबैको दायित्व हो।
यो हो नेपाली रेडियो।